म सम्झना भुजेल। अव्यवस्थित सहर, बढ्दो सवारी, साँगुरा सडक कठे कान्तिपुरी, सबैको व्यस्त सहरमा जे जे देखिन्छ, जे जे भेटिन्छ, जस्ताको तस्तै, यही भनाइका साथ हामी उपस्थित हुने गर्छौँ कार्यक्रम अन the road लिएर अमेरिका नेपाल टेलिभिजनमा। हजुर, आज पनि तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत छ अमेरिका नेपाल टेलिभिजनको कार्यक्रम अन the रोडको यो दोस्रो श्रृङ्खलामा। नेपालको राजधानी काठमाडौँमा यति बेला सडक निर्माण तथा विस्तार कार्य भइरहेको छ। अमेरिका, चीन, जापान जस्ता मित्र राष्ट्रहरूको अन्तर्राष्ट्रिय सहयोग र नेपाल सरकारको आर्थिक वर्ष 2068 सालको लगानीले सडकलाई विस्तार तथा फराकिलो पार्ने कार्य राजधानीको विभिन्न ठाउँमा हुँदै आएको छ। राजधानीको विभिन्न ठाउँहरूमा भएका सडक विस्तार कार्यहरू हालसम्म 25वटा ठाउँसम्म भइसकेका छन्। नेपाल सरकारले सहरको भित्री सडकलाई विस्तार गर्ने, साँगुरा सडकलाई फराकिलो पार्ने र काठमाडौँ सहरको सडक व्यवस्थित र विकास गर्ने उद्देश्यले निर्माण कार्य अगाडि बढ्दैछ। बढ्दो जनसङ्ख्या वृद्धि, सहरी जनघनत्व र सवारी चापलाई मध्यनजर गरेर थालिएको सडक निर्माण तथा विस्तारले साँगुरा सडकमा हुने सडक दुर्घटना, सवारी जाम, असुरक्षित जीवन र अव्यवस्थित सडकको समस्यामा परेका राजधानीवासीले ठूलो हर्ष र आशा लिएका छन् सडक विस्तारबाट।
भत्काउनु त स्वाभाविक हो, तर जनतालाई मर्का नपारिकन त्यो भत्काउनु बाटो बढाउनु राम्रो काम, तर कसैको घरै परिराखेको छ, बाटो भत्काएर छोडिराखेको छ, त्यो बनाएको छैन, त्यसमा अलि दुःख लाग्दो कुरा छ।
तर यसरी जुन बाटो विकास हुनु त हाम्रो लागि राम्रो कुरा हो होइन, तर कतिपयको गुनासो छ नि, के भन्छ, मापदण्ड अनुसार भत्काइएन होइन, अहिले भत्काइन्छ, तत्कालीन चाहिँ यसलाई मर्मत सम्भार गरिएन, त्यसले गर्दा अझ सर्वसाधारणहरू मारमा परे भन्ने छ नि, त्यसमा चाहिँ हजुरको भनाइ के छ?
त्यो सही ठिक हो, एकदम जायज कुरा हो।
एकतिरबाट राम्रै छ होइन, एकतिरबाट अलि नराम्रै छ भन्नु पर्यो। राम्रो पक्ष चाहिँ के भने जसरी बाटोहरू ठुलो भइरहेछ, अनि त्यसपछि यो बाटो ठुलो भएपछि एक्सिडेन्ट कम हुन्छ होइन, सबैलाई सजिलो हुन्छ, बाटोमा हिँड्नेहरूलाई नि सजिलो हुन्छ।
तपाईँले यति बेला कार्यक्रम अन the road मार्फत नेपालको राजधानी काठमाडौँमा भएको सडक निर्माण तथा विस्तार कार्य हेरिरहनु भएको छ। यो राजधानीको डिल्ली बजारको भित्री सडक खण्ड कालिका स्थान हो। यहाँ सडक फराकिलो पार्ने कार्य डोजरले गरिरहेको छ। सडकको ट्राफिक नियमहरू सुचारू गर्नको निम्ति ट्राफिक प्रहरीहरूको पनि यहाँ उपस्थिति देख्न सकिन्छ। यो डिल्ली बजारबाट चारखाल हुँदै ज्ञानेश्वर नक्सालतर्फ जाने सडक खण्ड, यहाँ पनि भर्खरै सडक बढाइएको दृश्य देखाउँदैछौँ तपाईँलाई कार्यक्रम अन the रोडमा। बेला ज्ञानेश्वर सडक खण्डमा आइपुगेका छौँ कार्यक्रम अन the road लिएर। हामीले तपाईँलाई देखाइरहेका छौँ आजको कार्यक्रममा राजधानीमा सडकलाई बढाउने काम भइरहेको र त्यसबाट सर्वसाधारण खुसी छन् या दुखी छन्, सर्वसाधारणको गुनासो पनि सडकसँग सम्बन्धित रहेर उठाइरहेका छौँ।
यही घर मेरो घर हो है।
यसको भौतिक संरचना नभइकन गर भनेर मैले अनुरोध गरेर त्यही अनुसार काम भइरहेछ। तर यहाँभन्दा अगाडि कमल पोखरीमा जुन गर्यो, मेरो आँसु झऱ्यो, मेरो घर त छैन त्यहाँ, तर पनि बिना सूचना भौतिक संरचना भत्कायो। सायद त्यो साह्रै दुःख लाग्दो कुरो। कुनै पनि नेपालीको सम्पत्ति भौतिक संरचना जानु भने सम्पत्ति जाने हो। नेपालीको सम्पत्ति राष्ट्रको सम्पत्ति नोक्सान हो। राष्ट्र सम्पत्ति गयो भने नेपाली गरिब हुन्छ, गरिबमाथि गरिब। नेपाल जस्तो गरिब देशमा यस्तो चाहिँ विकासको नाममा जथाभावी भताभुङ्ग गरेकोमा साह्रै खेदपूर्ण कुरा हो यो।
तर यसरी विकास हुनु त राम्रो पक्ष मानिन्छ होइन र?
विकास अवश्य राम्रो हो, तर यसलाई नियम कानुन अब यो 2033 सालको 2033 सालको नगर विकास ऐन भनेर चाहिँ नि जुन उहाँहरूले त्यो 2033 साल ऐन ठिक छ, त्यो बेलामा मैले पनि 43 साल र 47 साल गएर दुई पटक गरेर नक्सा पास गरेर लिएर आयो। जबकि मेरो कुनै 43 सालमा कुनै डिफेक्ट भइदिए भए यो संरचनालाई चाहिँ नि दोस्रो पटक नक्सा पास गर्दाखेरि त्यसले चाहिँ नि रोक्नु पर्थ्यो। त्यसमा खान पायो भने जे पनि ठिक, खान पायो भने जे पनि बेठिक। नेपालको यही हो परम्परा।
खुसी भन्दा बढी गुनासो छ तपाईँलाई सडक यसरी विकास भएकोमा?
गुनासो नै विकास हुनुपर्छ, त्यसले नियम कानुन पुर्याएर क्षतिपूर्ति दिनुपर्छ। यो जग्गा जति मेरो अहिले कहाँ पुग्नु क्षतिपूर्ति दिने त कुरै गर्दैन।
पाउनु भएको छैन क्षतिपूर्ति।
यो जुन हामीले मालपोत कार्यालयमा दर्ता भएको जग्गा हो, हामी लाल पूर्जा भएको जग्गा हो, यसको कम्पेन्सेसन नगरिकन कुनै पनि कुरा हो राष्ट्रले लिन सक्छ, त त्यसले नियम कानुन पुर्याएर कम्पेन्सेसन दिएर लिन सक्छ। नियम कानुन अनुसार हो, अहिलेको बजार भाउमा नदेला त केही त कम्पेन्सेसन दिनुपर्छ।
अब होइन, मलाई त जहाँसम्म लाग्छ सकेसम्म छिटो होइन बनाइदिए हुन्थ्यो। यस्तो भाताभुङ्गो बनाएर राखेको छ होइन। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने अब होइन, यो बाटोहरू छिटै बनाइदियोस्, हामीलाई पनि सुबिस्ता हुन्थ्यो, जनताहरू सबैलाई सुबिस्ता हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
रातो पुल हुँदै गौशाला र यी भित्री सडक खण्डबाट कालो पुल हुँदै चाविल तथा यतापट्टिको यी भित्री सडक खण्डहरूबाट डिल्ली बजार कमल पोखरी पुग्न सकिन्छ। काठमाडौँ सहरमा भित्री सडक खण्ड र खोलाको किनारबाट पनि सडक विस्तार कार्य भइरहेको छ। धोबी खोलाको किनारबाट यो सडक विस्तार कार्य हामीले तपाईलाई कार्यक्रममा देखाइरहेका छौँ। विकासको लागि विनाश त हुन्छ नै। दीर्घकालीन विकासका लागि केही लाभ पनि गुमाउनु पर्छ। वास्तवमा केही पाउन केही गुमाउनु पर्छ भन्ने उखान मिल्न गएको छ सडक विस्तारले गर्दा भौतिक सम्पत्ति गुमाउने व्यक्तिहरूको लागि। घर, जग्गा, गुठीको जमिन, कलेज, स्कुल अनि सामाजिक संस्थाहरूको जग्गा पनि सडक निर्माण कार्यमा गएका थिए। सडक विस्तारले गर्दा अन्याय परेको गुनासो छ ती व्यक्तिहरूको। तर जे हो, सडक विस्तार कार्य सहरको विकास हो, यो राम्रो र खुसीको कुरा हो भनेर चित्त बुझाएका छन्। वास्तवमा सडक विस्तारपछि हुने व्यवस्थित र सुरक्षित सडकले सवारी चाप, सडक दुर्घटना र समयको बचत हुने मनसायले होला। यसै सम्बन्धी कस्तो प्रावधान छ त नेपाल सरकारको सडक विस्तारप्रति अनि के राहत तथा क्षतिपूर्तिको व्यवस्था छ सडक विस्तारमा पीडित पक्षहरूप्रति भनेर कार्यक्रम अन the road मार्फत हामीले जान्ने प्रयास गरेका छौँ। मान्छे एउटा सडक विकास हुनु आफ्नो देशको भौतिक विकास हो, त्यो हामी सबै नेपालीको लागि एउटा राम्रो पक्ष हो। तर सडक विकास भइसकेपछि सडक खनिएको पहिरै हो, भत्काइएको पहिरै हो, तर अहिले एकदम धुलो उडिरहेको छ। अर्को एउटा कच्ची सडकले गर्दाखेरि अझै पनि धुलोमा यात्रा गर्ने यात्रुहरू र त्यो कच्ची सडकमा चाहिँ ड्राइभिङ गर्नेहरूको लागि अझै सडक एउटा सहज बन्न सकेको छैन। त्यसको लागि चाहिँ के निकट भविष्यको लागि केही प्रावधानहरू छ होला?
यसमा चाहिँ विशेष गरेर अहिले हामीले चाहिँ मैले चाहिँ यहाँ भन्दा चाहिँ काठमाडौँका जुन चाहिँ विस्तारित 25वटा सडक छन् जहाँ चाहिँ हामीले सडक चौडा बनाएको छौँ, त्यसको लागि चाहिँ अब यहाँ सामान्य प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा बसेको बैठकले चाहिँ यसले चाहिँ सबै स्टेक होल्डर भन्नाले त्यो सडक विभाग, अब विद्युतका पोलहरूसँग सम्बन्धित भएकोले ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, टेलिकम्युनिकेसन होइन, खानेपानी विभाग त ढल निकास विभाग, ट्राफिक प्रहरी समेतलाई चाहिँ यो जुन चाहिँ विस्तारित सडकहरूको चाहिँ निर्माण कार्य भनौँ न यसलाई पिच बनाउने काम, पोल सार्ने कामहरू, पेटी बनाउने काम अत्यन्त तदारुकको साथ गर्ने र यो जेठ मसान्तभित्र चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्ने भन्ने निर्देशन भएको छ। त्यही अनुरूपमा चाहिँ अहिले काम अलिक द्रुत गतिले अघि बढेको छ। हेरौँ भविष्यमा यसले चाहिँ यसबाट चाहिँ राम्रो परिणति हुन्छ र चाँडै नै यो तपाईँले भने जस्तो धुलो मैलोको समस्या पनि बिस्तारै हटेर जान्छ। भने भित्री सडकहरूमा पनि हामी गइरहेछौँ। त्यसमा भित्री सडकमा जाने क्राइटेरिया के छ भने त्यहाँ चाहिँ त्यो चाहिँ स्ट्राटेजिक सडकसँग जोडिएको एउटा कुरा, अर्को कुरा के छ भने त्यसलाई चाहिँ डाइभर्सन गर्दाखेरि मिल्ने सडकहरू, त्यस्तो सडकहरू पनि हामी चाहिँ गइरहेछौँ।
सर, कस्तो मापदण्ड अपनाएर यो सडक विस्तार कार्य भइरहेको छ?
यसमा के छ भने यो 2033 सालमा चाहिँ सडक सम्बन्धी मापदण्ड बनेको छ। त्यो सडक मापदण्डको आधारमा काठमाडौँ उपत्यकाको अधिकांश सडकहरूको चाहिँ मापदण्ड निश्चित छ क्या। त्यस्ता मापदण्डको आधारमा चाहिँ हामीले सडक विस्तार गरिरहेका छौँ। त्यो मापदण्डलाई मिचेर जुन चाहिँ भौतिक संरचनाहरू, घर, बिल्डिङ, अब टहरा अथवा पर्खाल जुन जुन बन्छन् त्यस्ता संरचनाहरूलाई चाहिँ हामी सडक विस्तार काममा चाहिँ डोजर लगाएर हामी चाहिँ बनाउँछौँ।
हजुर सर, अनि कतिपय व्यक्तिहरू चाहिँ मेरो व्यक्तिगत घर जमिन गयो भनेर भन्ने गुनासो पनि छ, धेरै ठाउँ विरोध कार्यक्रमहरू पनि भएका थिए। त्यसमा चाहिँ जसको व्यक्तिगत घर जग्गाहरू गयो उनीहरूको लागि चाहिँ केही क्षतिपूर्तिको व्यवस्था पनि छ?
अवश्य पनि यसमा के छ भने धेरै ठाउँमा विरोध भएको होइन, विशेष गरेर यो लाजिमपाट खण्डमा त्यहाँ चाहिँ विरोध आएको हो र उहाँहरूले नै ठाउँ ठाउँमा चाहिँ गएर चाहिँ सडक विस्तार कामलाई चाहिँ अवरुद्ध गर्न खोज्नु भएको हो। तर अहिले आएर उहाँहरूले पनि त्यो कुरा चाहिँ महसुस गर्नु चाहिँ सडक विस्तार आवश्यक छ भनेर। र के छ भने 2033 सालमा मापदण्ड बनेको छ र 2033 सालभन्दा अगाडि बनेका घरहरूको हकमा चाहिँ नेपाल सरकारले चाहिँ आवश्यक क्षतिपूर्ति अथवा मुआवजा दिने व्यवस्था छ। त्यसमा एउटा कुरा। अर्को कुरा चाहिँ सडक मापदण्ड छ नि, सडक मापदण्ड अनुसार चाहिँ महानगरपालिकाको ले नक्सा पास गरी बमोजिम बनाएको यदि घर संरचनाहरू छ भने त्यसलाई पनि चाहिँ मुआवजाको व्यवस्था छ।
जुन गुठीको जग्गाहरूमा बस्ने, सार्वजनिक जुन जग्गाहरूमा बस्नेहरूलाई चाहिँ व्यवस्था छैन।
अनि जस्तो त्यसमा के छ भने सिम्पल क्राइटेरिया छ भने जसले मापदण्ड मिचेर बनाएको छैन उसलाई चाहिँ के अरे त्यस्तो ठाउँकोमा सडक विस्तार पनि गरिँदैन। र जसले चाहिँ त्यो मापदण्ड मिचेर बनाएको छ नि त्यसको चाहिँ घर अथवा टहरा जेसुकै हुन्छ त्यसलाई चाहिँ भत्काइन्छ, सडक विस्तार पर्छ, त्यस्तो हकमा चाहिँ मुआवजा पाउँदैन।
हजुर, अब कुन कुन ठाउँमा चाहिँ हुँदैछ यो सडक विस्तार कार्य?
अब निकट भविष्यमा अब लाजिमपाट महाराजगञ्ज खण्डमा हुन्छ, त्यसपछि क्रमशः रूपमा चाहिँ पुरानो बानेश्वर नयाँ बानेश्वर खण्डमा हुन्छ। त्यस्तै अन्य सडकहरू जुन चाहिँ हाम्रो अध्ययनमा चाहिँ एउटा चाहिँ त्यो चाहिँ हाम्रो त्यसलाई चाहिँ हामीले त्यसलाई अध्ययन विश्लेषण गरिरहेको छौँ। त्यसको आधारमा हामी प्रायोरिटाइज गरेर चाहिँ विभिन्न अन्य सडकमा हामी जान्छौँ।
सडक विस्तार गरेको लामो समयसम्म पनि अव्यवस्थित रहनु, धुलो उड्नु, कच्ची सडकमा यात्रा गर्नु, बिजुलीका पोलहरूमा अनियन्त्रित तारहरूले सडक जीवन असुरक्षित छ भन्ने गुनासो सर्वसाधारणहरूले अहिले पनि पोखिरहेका छन्। काठमाडौँको सडकलाई व्यवस्थित र सुरक्षित बनाउनको निम्ति नेपालको ट्राफिक प्रहरीको ठूलो भूमिका रहेको छ। एउटा सराहनीय कार्य गरेको छ ट्राफिक प्रहरीले।
अहिले तपाईँले अधिकांश भनौँ न अलमोस्ट 90% चालकहरूले र अगाडि फ्रन्ट सिटमा बस्नेले चाहिँ सिट बेल्ट लाउँछ। त्यसले गर्दाखेरि पनि एउटा सेफ्टीहरूले बढाइरहेछ। अर्को एउटा चाहिँ कल्चर क्या, मतलब अब एउटा भेहिकल चलाउँदाखेरि चाहिँ जब जब विकसित मुलुकमा हामी सडकमा चाहिँ गाडीभित्र पस्ने बित्तिकै, ड्राइभिङ सिटमा बस्ने बित्तिकै अथवा फ्रन्ट सिटमा बस्ने हामी चाहिँ सिट बेल्ट लाउँछौँ। एउटा त्यो कल्चर हो क्या त्यो, त्यस्तो कल्चरको पनि यहाँ विकास हुन्छ। र अर्को यहाँ पार्किङको ठुलो समस्या छ काठमाडौँमा, किनभने यहाँ चाहिँ पार्किङ गर्ने स्थानै छैन त्यो। र अहिले कालोपत्रे सडकमै पार्किङ गरेको अवस्था छ, जताततै पार्किङ देखिन्छ, त्यो समस्याहरू छ। र त्यसले गर्दाखेरि चाहिँ अब यसको लागि चाहिँ विदेशमा जस्तै एउटा चाहिँ व्यवस्थित पार्किङ हुन जरुरी छ। यहाँ पनि मल्टी स्टोरी पार्किङहरू, मेकनाइज पार्किङहरू, त्यस्तो पार्किङहरू चाहिँ अत्यावश्यक छ र त्यसलाई व्यवस्थित गर्नु अत्यावश्यक छ।
केही समय अगाडि काठमाडौँको ट्राफिक प्रहरीले एउटा जुन नियम बनाएको थियो त्यो एउटा सबैको लागि एउटा उल्लेखनीय राम्रो खालको पक्ष पनि लिएका थियौँ। जो कलेजमा पढ्छन् टिनेजका +2 सम्मको लागि चाहिँ ब्यान्ड, त्यो बाइक चलाउनको निम्ति ब्यान्ड भनेको थियो, तर पनि अहिले चलाइरहेको अवस्था छन्। यो चाहिँ किन निरन्तरता पाएन?
यसमा के छ भने एक त सबभन्दा ठुलो कुरा भने कानुनी कुरा हुन्छ कि कानुनमा चाहिँ त्यो 16 वर्ष उमेर पुगेकोले चाहिँ मोटरसाइकल लाइसेन्स पाउने व्यवस्था छ। त्यसले गर्दा मोटरसाइकल लाइसेन्स पाइसकेपछि उसले अब मोटरसाइकल चलाउनु पाउने भयो कानुनी रूपमा। त्यसले गर्दा हाम्रो भनाइ, हाम्रो के अरे डिमान्ड के भने कम न्यूनतम 18 वर्ष पुगेपछि मात्रै मोटरसाइकलको लाइसेन्स चलाउने पाउने अनुमति दिइनु पर्दछ। त्यो भनेपछि के भने अटोमेटिकली के भन्छ 18 वर्ष पुग्यो भने चाहिँ 10+2 गरिसकेकाहरूले मात्रै एउटा चलाउन पाउँछ। त्यसले त्यति बेलासम्म 18 वर्षपछि मेच्युरिटी पनि हुन्छ। त्यो हाम्रो पहल गरिरहेछ। अर्को कुरा चाहिँ हामीले जस्तै स्कुलसँग सम्बद्ध निकायहरू जस्तै अब प्याप्सन, एनप्याप्सन, हिसानहरूसँग, अभिभावक सङ्घहरूसँग चाहिँ तपाईँले भनेको यही मुद्दामा पनि हामीले बहस चलाइरहेको छौँ। हामी छलफलमा छौँ कि एटलिस्ट 10+2सम्म को विद्यार्थीहरूले चाहिँ मोटरसाइकल चलाउनु नदिने एउटा चाहिँ आचार संहिता बनायो भने, त्यसलाई चाहिँ स्कुलहरूले कलेजहरूले लागू गर्यो भने त्यसले पनि केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। त्यसमा हामी प्रयासरत छौँ, बिस्तारै हटेर जान्छ।
हजुर, निकट भविष्यमै हामी नेपाल सरकार र यहाँको जुन ट्राफिक प्रहरी, ट्राफिक नियम एउटा सिकाउने, सडकलाई सुव्यवस्था र एउटा सुरक्षित बनाउने ट्राफिक प्रहरीले पनि केही पहल गरोस्। यस सम्बन्धी हामीले एउटा सुरक्षित सडक पाऊँ, काठमाडौँमा व्यवस्थित सहरमा बस्न पाऊँ भन्ने हाम्रो पनि आशा छ। धन्यवाद सरलाई धेरै धेरै।
तपाईँलाई पनि पुनः एकचोटि तपाईँ लगायत यस टेलिभिजनका समस्त दर्शकवृन्दहरूलाई चाहिँ अब हामी ट्राफिकको तर्फबाट चाहिँ विशेष हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले यति टाढोबाट गरेको प्रयासहरूलाई पनि त्यहाँबाट पनि तपाईँहरूले चाहिँ एउटा अभिरुचि साथ हेरिरहनु भएको होला र यसको चाहिँ अब फिडब्याक पनि हामीले तपाईँ मार्फत हामीले पायौँ भने आगामी जुन चाहिँ हाम्रो काम ट्राफिकको काम कारवाहीमा पनि अझै यसले गुणात्मक एउटा परिणति ल्याउँछ भन्ने आशा राखेको छु। धन्यवाद।
सडकमा यात्रा गर्ने यात्रुहरू तथा सडकमा सवारी साधन चलाउने चालकहरूको लागि ट्राफिक नियमले पनि ठूलो भूमिका खेलेको हुन्छ। तपाईँ अमेरिकाबाट फर्किँदा अब तपाईँले रिङ रोड मात्र होइन, काठमाडौँमा भित्री रोड पनि देख्न सक्नुहुनेछ, किनकि नेपाल सरकारले 2068को आर्थिक वर्षमा यसरी भित्री रोडहरूलाई फराकिलो माध्यमले बनाउने जमर्को गरिरहेको छ।